तीर्थमा रहेर पुण्य कमाउन हुन अनुरोध गर्दै यस पूर्ण महाकुम्भ मेला आयोजनाका लागि अहोरात्र तन मन वचन र कर्मले लागि परिरहनुहुने नेपाल सरकार, कोशी प्रदेश सरकार र सम्पूर्ण स्थानीय सरकारका प्रतिनिधिहरू तथा समस्त मूल आयोजक समिति, उपसमिति तथा स्थानीय वडा क्षेत्रवासीहरूमा विशेष धन्यवाद ज्ञापन गर्दै उपस्थित शिष्ट विशिष्ट व्यक्तित्वहरू, अतिथिगणहरू तथा सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई पुनः एकपटक यस कुम्भमा न्यानो स्वागत गर्दै स्वागतम, सुस्वागतम, सुस्वागतम, धन्यवाद। जय कुम्भ, राधेश्याम।
स्वदेशका विदेशका विभिन्न ती उपाधिका हरेक सम्प्रदायका सुकीर्तिका निका निका वराह कुम्भ क्षेत्रमा सपाउ कष्ट भो जब सुस्वागतम सुस्वागतम समस्त टिम मार्फत भनेर हाम्रो मेयर साहबले स्वागत सम्मान गरेर गइसक्नु भएको छ। अब यसपछि समुद्घाटनको कार्यक्रम रहेको छ। 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भको समुद्घाटनका निम्ति सम्माननीय राष्ट्रपतिज्यूका वरद बाहुलीबाट दीप प्रज्वलन गरी गर्ने कार्यक्रम रहेको छ। सम्बद्ध पक्षलाई म त्यो दीप उपलब्ध गराइदिनु हुन र सम्माननीय राष्ट्रपतिज्यूलाई दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटनका निम्ति विनम्रतापूर्वक निवेदन गर्दछु।
यति बेला राष्ट्रपतिज्यूले चाहिँ कार्यक्रमको विधिपूर्वक उद्घाटन गरिरहनु भएको यो दृश्य हामी देख्न
स्वस्ति न इन्द्रो वृद्धश्रवाः,
स्वस्ति नः विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
सक्छौँ प्रत्यक्ष प्रसारणमा। 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको समुद्घाटन भइसकेको छ विधिपूर्वक। सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ विधिपूर्वक 12 वर्षे पूर्ण महाकुम्भ मेलाको उद्घाटन गरिसक्नु भएको यहाँहरूलाई हामी यो प्रत्यक्ष प्रसारणमा देखाउन चाहन्छौँ भने यो प्रत्यक्ष प्रसारणलाई तपाईँहरूले व्यापक रूपमा सेयर गर्दै जानुहोला।
कर्णेभिः शृणुयाम देवाः,
विश्वको 5 ठाउँमा लाग्ने कुम्भ मेला यो नेपालको एकमात्र ठाउँमा लाग्ने गर्दछ। त्यही पनि जगतगुरु महाराजले जो परिकल्पना गर्नुभएको महाकुम्भ मेला यो दोस्रो पूर्ण 12 वर्ष महाकुम्भ मेलाको आयोजना भइरहेको छ र आज समुद्घाटन कार्यक्रम रहेको कुरा पनि जानकारी गराउँदै यो मेला एक महिनासम्म चल्नेछ। देश विदेशबाट तपाईँहरू चाहिँ आएर महाकुम्भमा स्नान गर्न सक्नुहुने कुरा जानकारी गराउँदछौँ।
छोटो मन्तव्यको कार्यक्रम रहेको छ। प्रथम जगतगुरु पीठ एवं राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठानका सह अध्यक्ष एवं 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भका उपाध्यक्ष विराटनगर निवासी श्रीमती इन्दिरा रिजालज्यूलाई सार्वजनिक मन्तव्यका निम्ति म विनम्रतापूर्वक निवेदन गर्दछु। उहाँ पूर्व प्रधानमन्त्री नगेन्द्र स्वर्गीय नगेन्द्र प्रसाद रिजालकी बुहारी पनि हुनुहुन्छ। धेरै अगाडिदेखि हाम्रो कुम्भलाई उत्कर्षमा पुर्याउनको लागि उहाँको अमूल्य योगदान रहेको म निवेदन पनि गर्न चाहन्छु।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। नेपालका प्रथम ऐतिहासिक जगतगुरु अनन्त विभूषित समादरणीय पूजनीय महाराज श्रीज्यूमा साष्टाङ्ग नमन टक्राउँदछु। सम्मादरणीय सम्माननीय राष्ट्रपतिज्यूमा नमन टक्राउँदछु। यसै गरी मैले मेरो पारिवारिक नाताले बुवा आमा सम्बोधन गरेको छु। यसै गरी नेपालका प्रथम महिला सम्माननीय आमाज्यूमा पनि म साष्टाङ्ग नमन टक्राउँदछु। नेपालको गौरव अभिवृद्धि र तपोभूमि बारा भगवानको काखमा औलिया बाबाको तपोभूमि, अनेक ऋषिगण दार्शनिकहरूको चिन्तन भूमिको कुम्भ नगरीमा उपस्थित अति विशिष्ट सम्माननीय ज्यूहरूमा मेरो मान्य आदरणीय आफ्ना आफ्ना तह र तबकामा रहनुभएका आदरणीय ज्यूहरूमा नमो नमः। हामी नेपालवासीहरू धेरै नै धन्य छौँ, किनभने हाम्रो देश बहुत सुन्दर नेपालमा हाम्रो जन्म भएको छ। यस्तो सुन्दर देशमा आज हामीले बनारसको श्रद्धेय गुरुजनहरू प्राज्ञ डाक्टर हरिप्रसाद अधिकारीज्यू र डाक्टर गोपाल अधिकारीज्यूलाई यहाँ हाम्रो सानिध्यमा पाएका छौँ। उहाँहरूलाई पनि म हार्दिक नमन टक्र्याउँदछु। नेपालमा जगतगुरु उहाँहरूकै पहलमा बनारसबाट आज हामीले महाराज श्रीको रूपमा पाएका छौँ। हामी नेपालीहरू धन्य छौँ। र आज नेपालमा कुम्भ कसरी भयो भन्ने कुरा त महाराज श्रीले पूर्व मेचीदेखि पश्चिम महाकाली नेपालमा र राष्ट्र अन्तर्राष्ट्रियमा यसको धार्मिक सन्दर्भ बताएर आइरहनु भएको छ। यो कुम्भ नेपालमा धार्मिक एउटा सांस्कृतिक र धर्मको अनुसारले गरिएको हो। यो कुनै कपोलकल्पित कुम्भ होइन। यसलाई विश्वको पाँचौं कुम्भमा स्थापित गरिसकिएको छ बनारसबाट। त्यसकारण हामी नेपालीहरू साह्रै नै धन्य र भाग्यमानी छौँ। यो कुम्भ 2045-46 सालतिर हाम्रो ससुरा श्रद्धेय पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालज्यूले प्रयाग, हरिद्वार, उज्जैन, नासिक, बनारस र विराटनगर, धरान सम्पूर्ण नेपालका गुरुहरू, धरानको हाम्रो श्रद्धेय पण्डित मेघराज शर्माज्यू आदि लगायतसँग सरसल्लाह गरेर यो साँच्चीकै नेपालमा लगाउनुपर्छ, यो अमृतको सार पिण्डेश्वर भगवान अवस्थित भएको स्थान हो भनेर उहाँले शुभारम्भ गरिबक्सेको थियो। उहाँ राजनीतिज्ञ भएको हुनाले उहाँले यसलाई निरन्तरता दिन सक्नु भएन। 2059 सालदेखि पूज्यनीय महाराज श्रीज्यूले यसलाई पहल गरिबक्सिएर यो कुम्भले निरन्तरता पायो र पाँचौं कुम्भमा पनि महाराज श्रीकै प्रयासले यो शास्त्र सम्मत हो भनेर प्रमाणित पनि बनारसले गरिदिएको छ। त्यसकारणले हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कुम्भ शास्त्र सम्मत हो। यो दोस्रो पूर्ण कुम्भमा नेपाल भारतका सबै भक्तजनहरू उत्साह देखाएका छन्। त्यसले यस पूर्ण लगभग 2 करोड भक्तजनहरूको उपस्थिति भई पुण्य लाभ गर्नुका साथै यस आयोजनाको महत्व सागरसम्म पुर्याउनुहुनेछ भन्ने हामीलाई लागेको छ। सम्माननीय राष्ट्रपतिज्यू उपस्थित भई उहाँबाट यस कुम्भ समुद्घाटन हुनाले कुम्भ नेपालको अनन्य राष्ट्रिय वैदिक सनातन धर्म कर्ममा स्थापित भएको प्रमाणित भइरहेको छ। नेपालको सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक समुन्नति र मानवीयताको अभिवृद्धि गराउने यस कुम्भलाई नेपालको जनताले सदिच्छा बमोजिम नेपाल सरकारको पूर्ण सहयोग र सबै देवस्थलहरूबीच समन्वयको कार्य गरी जिम्मेवारी लिनुपर्ने तर्फ पनि ध्यान आकर्षण गराउँदछु। अन्तमा यस महान यज्ञमा कतैबाट केही कलशहरू उठिरहेका भए पनि यो दैविक इच्छा महाराजजीको दृढ विश्वासले अझ उल्लास भएर अगाडि बढिरहेको छ। म पूर्ण विश्वास सन्तोष व्यक्त गर्दै राष्ट्रपति महोदयमा र महाराजश्रीका हजुरमा नमन व्यक्त गर्दछु। यो कुम्भमा हाम्रो विराटनगरको उद्योगपति, समाजसेवी, श्रद्धेय आदरणीय मेरो अग्रज श्री सुरेश शर्माज्यूको संयोजकमा उहाँहरूले लाखौं लाख करोडौं हामीलाई भोजनको व्यवस्था मिलाइदिइबक्सेको छ। यो हरेक कुम्भमा उहाँहरूले जिम्मेवारी लिएर आजसम्म यसलाई पूर्ण रूपले सहयोग गरिराखिबक्सेको छ। त्यसकारण उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र सदा सर्वदा अब नेपाल सरकारले यसलाई जिम्मा लिएर सम्पूर्ण यहाँका प्रविधिहरू आगामी आउने कुम्भहरूमा जिम्मा लिइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा र विश्वास राखेका छौँ। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। मेरा वाणीबाट विश्राम चाहन्छु। धन्यवाद। जय नेपाल, जय बारा भगवान। अनन्त विभूषित श्री महाराज श्रीको, बाराह भगवानको, कौशिकी महारानीको, औलिया मठको, हाम्रा पूज्य श्री राष्ट्रपतिज्यूको, सम्पूर्ण भक्त महात्माज्यूहरूको धन्यवाद। नमस्कार।
धन्यवाद दिज्यू। अब अर्को मन्तव्यको कार्यक्रम रहेको छ। हाम्रो कुम्भ मेलालाई उत्कर्षमा पुर्याउनको लागि अमूल्य योगदान दिनुहुने, हामीलाई बेला बेलामा पथ प्रदर्शन गरिरहनुहुने, हामीलाई असाध्यै स्नेह गर्नुहुने कोशी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई सारगर्भित मन्तव्यका निम्ति म निवेदन गर्दछु।
धन्यवाद। तपोभूमि, देवभूमि, भगवान विष्णुले 12 अवतार लिएर विष्णु भगवानले हिँडेको पथको विष्णु पादुकाको छेउमा अवस्थित यो कोशी नदीको तीरको यो पवित्र भूमिमा आयोजित यो कुम्भ मेला आयोजना गर्ने जगतगुरु वालसन्त महाराजज्यू, सम्माननीय राष्ट्रपति आदरणीय रामचन्द्र पौडेलज्यू, प्रथम महिलाज्यू, विभिन्न मठ मन्दिरका मठाधीशहरू, सन्त महन्तहरू र विभिन्न विशिष्ट व्यक्तित्वहरू र उपस्थित भक्तजनहरू, जगतगुरुले नेपालमै पहिलो कुम्भ मेला लगाएर नेपाल र नेपालीहरूलाई धेरै पैसा तिरेर विदेशमा जानु नपर्ने, आफ्नै देशको पहिचान, आफ्नै देशको पानीको महत्व, यो पानी होइन यो अमृत हो भनेर चिनाउने जुन अभियान गर्नुभयो, त्यो अभियानले कोशी प्रदेशका जनता, कोशी प्रदेश सरकार र सिङ्गो नेपाल र नेपालीहरू उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छन् र त्यो सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो ऋषिमुनिहरूले तपस्या गरेको भूमि, यो साझा भूमि जहाँ विष्णु भगवानले 12 अवतार लिनुभयो, कौशिक ऋषिको भूमि, त्यो सँगसँगै पारुआङले खेलेको भूमि, सुन्निमा र पारुआङले खेलेको भूमि, खुवालुङले स्नान गरिरहेको यो कोशी नदी, यही भूमिमा महागुरु फाल्गुनन्दले समाज सुधारको अभियान चलाएको यो भूमि, यो साझा भूमिको रूपमा विभिन्न धर्म धर्मावलम्बीहरूको साझा भूमिको रूपमा, देव भूमिको रूपमा यो अवस्थित छ। र यो भूमिबाट हामीले गंगालाई समेत शुद्ध बनाउँछौँ, गंगालाई समेत यहाँबाट हामी पानी दिन्छौँ। गंगालाई पूर्ण बनाउनका लागि गोखाको पानी, सुनकोशी, दुधकोशी, भोटेकोशी, तामाकोशी, अरुण, वरुणको एउटा पानीलाई लगेर हामी गंगालाई पूर्ण बनाउँछौँ र त्यहाँ गंगाको स्नान गर्नेहरूको लागि पनि शुद्ध बनाउँछौँ। त्यही भूमिमा आज जगत गुरुले हामी सबैलाई स्नान गराएर गंगामा स्नान गर्नेहरूलाई पनि यहाँ स्नान नगरिकन यो कुम्भमा एकचोटि स्नान गर्नु भएन भने पूर्णता हुँदैन है भनेर मानव जीवनलाई नै पूर्णता दिनका लागि यसको सुरुवात गर्नुभएको छ। यसले हाम्रो जनजीवनमा, हाम्रो व्यापार व्यवसायमा, यहाँ चतराकै हेर्नुहुन्छ भने त यहाँको व्यापार व्यवसायमा मात्र होइन, यहाँको संस्कृति र संस्कार गर्ने परम्परालाई पनि बदलिएको छ। मानिसको जीवन बदलिदिएको छ चतराको भूमिले। यहाँका मानिसहरूको आनी बानी, रहन सहन, व्यवसाय परिवर्तन गरिदिएको छ। त्यसकारणले जगतगुरुले यहाँको मानिसहरूलाई धर्म गर्न मात्र होइन, यहाँको आर्थिक गतिविधिलाई समेत चलायमान बनाइदिनु भएको छ। प्रदेश सरकारले थोरै लगानी गरेको होला, यहाँ कतिलाई लाग्ला धर्ममा सरकारले लगानी गरौँ भनेर, तर सरकारले गरेको थोरै लगानी भन्दा यहाँको सरकारले गर्ने आम्दानी बढी छ। हामीले त केही करोड लगानी गरेको होला यहाँ, त्यो पनि विभिन्न क्षेत्रबाट श्रमदान सहितको नगद भन्दा पनि बढी मेहनत मात्रै हामीले गरेको होला प्रदेश सरकारले या सङ्घीय सरकारले, तर त्योभन्दा अरबौंको यहाँ आर्थिक गतिविधि हुँदैछ। लाखौं मानिसहरूको यहाँ उपस्थितिले दैनिक यहाँका मानिसहरूको दैनिकी परिवर्तन हुँदैछ। चतरामा केवल चतराका मानिसहरूको मात्रै त्यहाँ स्थल छैन, देशैभरिका मानिसहरू आज यहाँ कुम्भ पनि स्नान गर्ने, आफ्नो केही व्यवसाय पनि गर्ने भनेर आउनुभएका धेरै मानिसहरू हुनुहुन्छ। त्यसकारणले सरकारले यस्ता धार्मिक कुम्भहरूमा, यस्ता धार्मिक मेलाहरूलाई केवल दान दातव्य र उसको रूपमा मात्र।